देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर हिँडेको। जसले कामना गर्छ यो देशको उन्नति प्रगतिका लागि, यो देशमा निर्माण गर्दा गर्दै श्रमदान गर्दा गर्दै प्राण त्याग्न पाऊँ भन्ने एउटा चाहना राखेर अगाडि बढेको मान्छे हो नि हर्क साम्पाङ। त्यस्तो मान्छेलाई बिहानदेखि बेलुकासम्म गाली गरेर तपाईँ को? त्यो नानी तुइन तर्दै गरेको मैले नदेखेको भए र त्यो कहाँ रहेछ भनेर खोज्दै खोज्दै तपाईँको चाहिँ झन्डै 10 दिन लाग्यो मान्छेलाई मैले पठाउँदाखेरि। त्यहाँ हामी नगएको भए न त्यहाँनिर तपाईँको छैन अहिले 4G को टेलिकमको टावर बन्थ्यो न गाडी पुग्थ्यो है। दार्चुलामा होइन पुल थाप्नका लागि काम श्रमदान गरिरहनु हुने सम्पूर्ण श्रमदाताहरूको सम्मानमा एकचोटि ताली बजाउँ भन्ने आह्वान गर्न चाहन्छु। 3 महिना भइसक्यो, 3 महिना भइसक्यो पूर्वका कोही साथीहरू 3 महिना भइसक्यो घर छोडेको, विदेश गएको पनि होइन, होइन 3-3 महिनादेखि दार्चुलामा बसेर पुल थापिराख्नु भएको। त्यो दार्चुलामा यदि म नगएको भए त्यो ग्रीष्मा धामी भन्ने नानीलाई पनि यहाँनिर तपाईँको युनाइटेड एकाडेमी द्रिक चामलिङजीले पढाइदिइराख्नु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, स्मरण गर्न चाहन्छु। फोन लाग्दैन, एनसेल पनि लाग्दैन, एनटिसी पनि लाग्दैन होइन। अनि फोन कहाँबाट लाग्छ त भन्दाखेरि ऊ पर जान्छ, 1 घन्टा हिँड्दै जानुपर्ने अरे डाँडामाथि है, फोजी डाँडामा। त्यो फोजी डाँडामा पनि तपाईँको छैन अहिले टेलिकमको टावरहरू है, खम्बाहरू हाम्रा श्रमदाताहरूले बोकिराख्नु भएको छ। त्यो हो श्रमदाता है। पाउनु के छ र पूर्वको ताप्लेजुङको मान्छेलाई, पूर्वको धरानको मान्छेलाई दार्चुलामा त्यो गरेर दार्चुलामा पुल थाप्नु जाउँ न भन्यो भने क्युआर पार्टी भनिहाल्छ। त्यो त्यसो भन्नेले चाहिँ कति रुपियाँ लगाइदियो त, त्यहाँ देखाउनु नि त स्क्रिनसट हावामा है। अचम्म लाग्छ मलाई। जसले तपाईँको चाहिँ फेरि मन पराएर हाम्रो अभियानमा, यो अभियानबाट चाहिँ देशको कायापलट हुन सक्छ भन्ने विश्वासका साथ हामीलाई सहयोग गर्नुभएको छ, ती सहयोगहरूलाई धन्यवाद दिन चाहन्छु। जसले एक पैसा सहयोग गर्दैन, जसले एक थोपा तपाईँको पसिना बगाउँदैन, एक सेकेन्ड तपाईँको चाहिँ देशका लागि सोच्दैन, चिन्तन गर्दैन, त्यस्ता मान्छेलाई चाहिँ पिर परिरहेको छ। हर्के हवलदार भनेर चाहिँ एउटा कमेन्ट लेख्दाखेरि तपाईँलाई चाहिँ $100 आउँछ होला सपोज। माननीय हर्क साम्पाङज्यू लेख्दाखेरि तपाईँलाई 2 सेन्ट डलर आउँछ। Think about that, mind लाउनुहोस् है। तपाईँले गरिरहेको कमेन्ट्सहरू र तपाईँले प्रयोग गरिरहेको अपशब्दहरू तपाईँको आमाले पढ्यो भने, बाउले पढ्यो भने शिर निहुरिन्छ कि तपाईँको शिर चाहिँ उच्च हुन्छ? आफ्नो आमा बाउको, आफ्नो छोराछोरीको शिर निहुरिने खालको कमेन्ट्स नलेख्नुहोस् तपाईँहरू। आँखालाई नहेर मेरो मुटुलाई सक्छौ भने निहाली हेर भन्ने एउटा गीत थियो नि प्रार्थना शाक्यको, उहाँलाई सम्झाउन चाहन्छु। आँखालाई नहेर्नुहोस्, तपाईँको आँखा जस्तो मेरो आँखा नहुन सक्छ, तपाईँको आँखा सुन्दर हुन सक्छ है। अनुहारलाई नहेर्नुहोस्, तपाईँको अनुहारभन्दा मेरो अनुहार नराम्रो हुन सक्छ है। उचाइलाई नहेर्नुहोस्, तपाईँभन्दा म होचो हुन सक्छु, तर मेरो मनलाई हेर्नुहोस्। मलाई जति पनि गाली गर्नुहुन्छ स्टेटसमा, त्यो स्टेटसमा मैले लेखेको चाहिँ के हुन्छ त यो देशभन्दा बाहेक? शरीर मेरो यो छ त, मन के छ भन्ने हेर्नु न है। हर्क साम्पाङलाई कोटाउँदै कोटाउँदै हेर्न मिल्ने भए, हर्क साम्पाङलाई कोटाउँदै कोटाउँदै हेर्ने मिल्ने भए, कोटाउँदै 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 हेरेर अन्तिम चिम्टीमा पनि यो देशभन्दा अरू थोक केही देख्नुहुन्न है। मैले एउटा लेख लेखेको थिएँ, निकै चर्चित पनि भयो, कहिलेकाहीँ तपाईँको छैन के केहरू लेख्ने गर्छु होइन। म उहिले मरिसकेको मान्छे हो भन्दाखेरि के भन्छ, मेरो न व्यक्तिगत इच्छा चाहना छ, न महत्वाकांक्षा छ होइन। म आफूलाई उहिले मरिसकेको घोषणा गरेर निस्केको मान्छे, बाँचिरहेको चाहिँ के हो त भन्दा यो देश बनाउने सपना मात्रै हो है। यो देशको रक्षा र उन्नति गर्नुपर्छ भन्ने एउटा सङ्कल्प मात्रै हो। म यसरी बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीलाई संसदको रोस्टरमा उभिएर जनताको उत्तर दिनुपर्छ भन्नु मेरो गल्ती हो। देशको सिमानामा सुस्तामा चाहिँ भारतीय तपाईँको चाहिँ के अरेहरू आएर हतियार देखाएर चाहिँ अतिक्रमण गर्न थाले, त्यहाँनिर हाम्रो सेना पठाउनुपर्छ, सुरक्षाकर्मी पठाउनुपर्छ भन्ने मेरो गल्ती हो। विदेशी ऋण लिएर होइन ठुल्ठुला तपाईँको संरचनाहरू बनाएर विदेश के अरे विकासको फुइलाउनु भन्दा आफ्नै तपाईँको चाहिँ ढुङ्गा माटोमा आफूले पसिना बगाएर स्वाभिमानी तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रको विकास गरौँ भन्नु मेरो गल्ती हो। गल्ती कहाँ छ हर्क साम्पाङको है? त्यतिकै हावामा गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ। ती सारा नेपाली जसले मलाई गाली गरिराख्नु भएको छ, तपाईँको मनलाई सोधेर हेर्नु त, तपाईँको मनले साँच्चै नै हर्क साम्पाङ गलत हो भन्छ त?
कि तपाईँलाई कसैले पैसा दिएर गाली गर, एउटा गाली गरे बापत तपाईँलाई 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु भनेर हराएको हो। यदि त्यो गाली गर्ने तपाईँको पेसा हो भने ठिक छ, एउटा कम्पनी खोलेर गाली नै गर्नु, गाली गर्ने कम्पनी खोल्नु, त्यसको चेयरम्यान बन्नु, तर त्यो कम्पनीको उद्घाटन चाहिँ मेरै हातबाट रिबन काटेर गराउनु। विदेशी दलाल हो कि आफ्नो तपाईँको इमान र आफ्नो तपाईँको छैन आत्मा बेचेर रोटी किनेर खाने तपाईँको छैन एउटा मगन्ते हो? प्रश्न गर्न चाहन्छु। स्टेटसमा कमेन्ट हेर्नुपर्छ, गाली गरिरहेको। 2 बजे उठेर के गर्दो रहेछ भनेर यसरी जिस्काइदिन्छु, 2 बजे नै पनि 1000वटा गाली गरिहाल्छ है। भनिसकेपछि उनीहरूलाई गाली गर्नका लागि पनि हर्क साम्पाङ त चाहिँदो रहेछ फेरि है। तपाईँहरूले जे भन्नुहोस्, तपाईँहरूको जीवनको हिरो पनि हर्क साम्पाङ नै हो, किनभने हर्क साम्पाङको स्टेटस नआए केमा गाली गर्नु होइन? तपाईँको भ्युज केमा आउँछ? भ्युज आएन भने तपाईँलाई डलर केमा आउँछ है? जिउपाला गरिराख्नु भएको छ, जिउपाला गरिराख्नु भएको छ मलाई गाली गरेर। तर त्यसो नगर्नुहोस्, मलाई प्रशंसा गरेर गाली गर्दाखेरि पनि डलर त आउँछ नै होला। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, सङ्गाता हो। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ त्यसले, गोमूत्र फोहोरमा लान्छ त्यसले, त्यसको पछि नहिँड्नु। हाम्रो जीवनमा हामी मौरी बन्ने कि झिँगा, दुईटा अप्सन छ। अरूको कुरा काट्दै अरूलाई गाली गर्दै झिँगा बन्ने हो भने that's our choice, nobody stops. तर मौरी बन्ने हो भने हामी श्रमदाता बन्नुपर्छ। त्यसले गर्दाखेरि म मौरीको जुनी होइन हाम्रो होस् भन्न चाहन्छु। हामी सबैजना मौरी हौँ है। हामी देश विदेश जान्छौँ तर हाम्रो देशलाई बिर्सनु हुँदैन। विदेश गए पनि सम्पूर्ण विदेशी तपाईँको प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान म हृदयदेखि सम्झन चाहन्छु। आज माया सम्झना छ तपाईँहरू। मैले शिक्षा मन्त्रीलाई थुप्रो भनिराखेको, उहाँले बुझ्दै हुन्न है। अब मेरो कुरा बुझ्नलाई चाहिँ तपाईँको लाग्छ 10-15 वर्ष लाग्छ, तर त्यतिन्जेल फेरि होइन ढिलो भइसकेको हुन्छ। जे हामी गर्छौँ त्यही चाहिँ शिक्षा हो, जे पढ्छौँ त्यो शिक्षा होइन भनेर मैले सदनमा पनि भनिरहेको छु, आम सभामा बारम्बार भनिरहेको। यो श्रमलाई उत्पादनलाई शिक्षामै लैजाउँ होइन, विद्यार्थीहरूलाई त्यो तरिकाले चाहिँ हामीले शिक्षित गरौँ। हामी भोकै बसिरहेको छौँ, आलु रोपेर खान आउँदैन, मकै फलाएर खानै आउँदैन है। पढ्नु त पढ्यौँ नि हामीले तपाईँको चाहिँ नै होइन, तर हाम्रो शिक्षाले के गर्यो भन्दा गफ गर्नु मात्रै सिकायो। यो देशमा यस्तो भयो, यो यस्तो भयो, यो यस्तो भयो, थ्योरी मात्रै छ, थ्योरी मात्रै छ। खोर्सानी फलाएर खान सिकायौँ त हामीले शिक्षामा? ल खोर्सानी नआओस् त यो काठमाडौँमा के हुन्छ भोलि? खोर्सानी खाने, खोर्सानी त्यो पनि एडिक्सन हो फेरि, सुर्ती जस्तै। खोर्सानी नखाई भात नरुच्ने मान्छे हामी छौँ नि, छैनौँ? ल खोर्सानी नआओस् त यहाँ कालीमाटी बजार र कालीमाटी नै होला, काठमाडौँमा के हुन्छ है? के खाइएन के खाइएन जस्तो, यति भात खाइसकेर पनि खाँदै नखाएको जस्तो हुन्छ। त्यो खोर्सानी फलाएर तपाईँको चाहिँ खाने शिक्षा दिउँ न हामीले। त्यो खालको चाहिँ श्रमलाई शिक्षामा यदि जोड्ने हो भने त्यसको नेतृत्व पनि तपाईँको काठमाडौँवासी नेवार समुदायले गर्नुपर्छ। प्रत्येक साल प्रत्येक दिनमा तपाईँको गाडी थपिएको छ, यता आएर तिर तिर बजाउँदा बजाउँदा त्यो प्रहरीले पनि हैरान हैरान हो कि भन्नु न। अनि बाटो ठुलो बनायो ठुलो बनायो, अब बाटो सानो भयो भनेर माथि रिङ रोड बनाएको, त्यो बाटो पनि साँघुरो भइसक्यो। त्यसले गर्दाखेरि मेट्रो बनाउनतर्फ नेपाल सरकारले सोच्नुपर्छ। त्यो चाहिँ दीर्घकालीन तपाईँको चाहिँ समस्या हो। र यो घर जग्गालाई चाहिँ मिचेर भत्काएर होइन पीडित बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको मनसाय सरकारले राख्नु हुँदैन। म यहाँहरू सबैजनालाई यो।